यो चाहिँ साथीहरू हिजोको बेलुकाको बासी भात चाहिँ यहाँ माथिबाट लगाएर, अघि पकाएकोमा लगाएर यसरी छोप्ने चट्टै, यसरी चट्टै छोपेपछि चाहिँ भरे तातो भएर बसेको हुन्छ। यहाँनिर छेउमै राख, आगोको छेउमै। अनि त्यहाँदेखि त बासी भात पनि भन्नु परेन, तातै भइहाल्छ। बासी भात त बासी भातै हो, तर अब तातो भएपछि तातो भातै हो। ल हेलो गुड मर्निङ टासिदिले, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अब के गर्ने साथीहरू, भिडियो त बनाउनै पर्यो। हिजो चाहिँ मैले अचार बनाउँछु भनेर सोचेको थिएँ, अनि बिहानैदेखि म अचारको सुरसार गरेको थिएँ। तपाईँहरूलाई पनि मैले त्यो भिडियो चाहिँ देखाएको थिएँ होइन। अनि तर त्यो सोचेको चाहिँ भएन, अब किनभने चाहिँ अचारको उयो नै भएन, सुकेन। अनि त्यहाँदेखि अब त्यसलाई राम्रो सुकेन भने पनि उयो फेरि एकचोटि नि साथीहरू नाङ्लोमा सुकाइरहेको थिएँ, नानीहरूले चकचक गरेर झारिदिएछ भुइँमा। अनि फेरि त्यसलाई चाहिँ चट्टैसँगले धोएर पखालेर चाहिँ फेरि सुकाउनु पर्ने भयो। अनि त्यसले गर्दा पनि त्यो हिजो चाहिँ मैले सोचेको काम भएन। अनि फेरि आज पनि त्यसलाई चाहिँ सुकाएर अनि फेरि आज मात्रै अचार खल्पी राख्ने भन्ने सोचेको छु। अनि आज चाहिँ म तपाईँहरूलाई रेसिपी देखाउँछु होला सायदै, अब हुन्छ हुँदैन त्यो थाहा छैन। अनि त्यही हो। अनि अहिले चाहिँ मेरो बिहानको ड्युटी नै भइरहेछ, सदा चाहिँ मेरो ड्युटी अब त्यही हो, घरको काम। यता नानी चाहिँ मैले एकदमसँगले चाहिँ चिउरा हानेर यसरी ढाडमा बोकेर मरिमरि आँगन बढार्नु पर्ने, धन्दा गर्नुपर्ने, बाफ्रे रुखको रुई गर्छ, रुखको रुई गर्छ। मेरो पालो कुटाइदिएर भुइँमा राखेर अनि अहिले चाहिँ उयो के अरे बुढाबुढीहरूलाई एकछिन हेर्दै भनेर पठाएको छु, नमानेर नमानेर बल्ल बल्ल त्यो पनि। अनि अहिले ऊ माथि रोडतिर कता खेल्दैछ कि, अनि त्यो मौकामा चाहिँ मैले हतार हतार मेरो काम कुरोहरू गरिरहेको छु। अनि यहाँनिर भात तिउनहरूको व्यवस्थापन गरिरहेको छु। आया मेरो हात पनि गल्यो ल साथीहरू। यहाँ मैले चाहिँ तपाईँहरूलाई आजको मेरो व्यवस्था देखाउँछु। मेरो नानी लगेर कहाँ लडाउँछ होला भन्ने टेन्सन पनि छ। यहाँनिर यो तोरीको साग धोएर चट्टैसँगले धुँदैछु होइन। यहाँ पानी कहाँनिर अड्केर यहाँ पानी जम्मा भएछ, कहाँनिर होइन, यहाँ जाने ठाउँमा के पस्यो अहिले यहाँ हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले अब यो लास्टचोटि हो, ए चट्टै यसरी यहाँ राख्दैछु। रुगा लागेर फेरि साथीहरू के भन्नु र, कसलाई के सुनाउनु र। आज चाहिँ मुलाको अचार बनाउँछु कि भनेको, त्यो पनि फेरि टेन्सन हुन्छ हौ। मजाले भिडियो बनाएर, भिडियो बनाउँदै बनाउनुलाई त धेरै टाइम पनि लाग्छ, फेरि कसले उ गर्ने, नानी कसले हेरिदिने भन्ने कुरा हुन्छ। अब अहिले भर्खरै घाम आएको छ, अब त्यसलाई निकालेर सुकाएको पनि छैन हौ साथीहरू। अब चाहिँ म फेरि डेली भ्लग गर्छु होला साथीहरू, जाँगर चल्यो भने होइन। जाँगर पनि चल्ला नचल्ला थाहा छैन हौ, पानी यहाँनिर अड्केछ हौ। ल है साथीभाइहरू, यहाँ चट्टै धोएर यहाँनिर ल्याएर राखेको छु। अब आजको लागि यही हो मेरो। ल यो चाहिँ आज चाहिँ एकैछिन सुकाउँदा पनि हुन्छ कि जस्तो मलाई लागिरहेछ, तर होइन अलि राम्रो नै सुकाउनु पर्छ होला हौ। यस्तो लरक लरक परेको राम्रो अरे नि त, मेरो अलिक ठुल्ठुलो भयो क्या यी। एउटै नाङ्लोमा लाएर सुकाइरहेको छु आज चाहिँ। अहिले चाहिँ हामी घना जङ्गलतिर आइसकेको छौँ सोत्तर सोर्नुको लागि। आमा, डोको कत्रो बोकेको छु यहाँ, आफै विचार गर्नुहोस्। यहाँ टाउको कपाल धेरै यत्तिकै डल्लो पारेर हिँडेको, सुकेकै छैन। ल कहाँ पुग्यो पुग्यो नि। ल यस्तो ठाउँमा पुग्यो साथीहरू। यहाँ यो डोकोको हालत चाहिँ यस्तो भइसकेछ। बाटै बाटो छ त्यहाँदेखि। सोरेछ हौ मान्छेले। अँ, तर यता यता यो कुना कुनीतिर रहेछ, ऊ माथितिर। त लाग्नु पर्यो। यस्तैहरू सोर्नु पर्ने हुन्छ। हँ, यहाँ अलिक छ कि भनेर आएको नि। दामी दामी। हँ, हो, त्यहाँ रहेछ। यहाँ हेर्नु न, बाक्लो त बाक्लो रहेछ यहाँतिर। ऊ माथितिर यिनीहरूमा रहेछ नि बाक्लै। यहाँ अलिकति चाहिँ सोरेको रहेछ। साथीहरू, डाँडातिर यहाँनिर भारी बोकेर आइसक्यौँ हामी। मेरो भारी चाहिँ यही हो। अनि अरू पनि छ यहाँनिर। यो कसले ल्याएको हो यो थाहा छैन। ए, अनि अब घरतिर अघि एक भारी पुऱ्याएको, अनि अब फेरि लिएर घरतिर जाँदै गरेको। अब चाहिँ फेरि जाने हो, आराम गरेर एकछिन बसेर। खाएँ चोरेर। साँच्ची कि रेला हो? कहाँ थियो? अचम्म बाटो। आयो। जाउँ ल। मेरो तल घरमा लानु, घरमा लानु मेरो। नाम कति लामो। जम्मै खाएको? ए। कसले चाहिँ खाएछ भन्छ। यस्तो अवस्थामा यहाँ हेर्नु न, यस्तो छ अवस्था। हिलै हिलो यहाँनिर यो हेर्नु न, सबै ढुङ्गा झारेर यहाँदेखि यो घर भत्काएर, के भन्छ, घर त होइन, के भन्छ, के भन्छ ओ, उयो भत्काएर यो कहिलेको सुरुवाल पो यहाँ ल्याएर फ्याल्यो। ढुङ्गाहरू सबै झारेर यहाँ हेर्नु त बिजोक अवस्था। अनि यहाँ हेर्नु न साथीहरू, हाम्रो सुँगुरको पाठा यत्रा यत्रा भएका छन्। कस्तो खाइलाग्दो खाइलाग्दो ज्यान भएको। छोड्न हौ। हत्तेरी, कति दह्रो पो खाँदे। समत समतले ढुङ्गै ढुङ्गा। अब देखेँ है, अब केटीले देख्यो है, केटीले देख्यो है। आमा, बहिनी झनै लड्यो। उँभो तान त नानी, बहिनी तान त। ल एकछिन, म आउँछु त, म आउँछु नि त अनि। हेलो साथीहरू, हिजोदेखिको प्रोसेस मेरो आज मात्र कम्प्लिट। हा, मरे नि।
काम गर्नु भिडियो बनाउने वातावरण भए पो त अनि साथीहरू। अनि आज चाहिँ हिजोदेखिको प्रोसेसिङ आज मात्रै कम्प्लिट गर्दैछु होइन त। के भन्दाखेरि साथी हो, मुलाको अचार, मुलाको अचार यहाँ यस्तो अचार। अनि यो प्रोसेसिङलाई आज खतम गर्दैछु। अनि त्यसको लागि मैले यहाँ अघि नै मसला पनि पिसेको छु, रेडी सेडी गरेको छु। के भन्दाखेरि नि आमामा मरे नि, पछार्छु होला हौ बरु त म त। अनि यहाँ मसलामा चाहिँ केही छैन, यो तोरी र जिरा मात्रै हो मैले हाल्ने भनेको। अब अरू त के पाउनु र के हाल्नु होइन हाम्रो ठाउँमा। अब अनेक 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 हाल्ने पनि अब पाउनु पनि पाउँदैन, छनु पनि छैन, हाल्ने पनि हाल्दिनँ। अनि मलाई अब जे छ त्यही होइन, त्यो पनि मैले के भन्छ युट्युब सुट्युब my recipe हेरीवरी के के हाल्छन् भन्दाखेरि तोरी जिरा अनेक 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 हाल्छन् नि, तर आफ्नो त छैन, तोरी र जिरा बाहेक मेरो केही छैन। मरिगएँ नि। अनि तोरी र जिरा पिसेर यहाँ रेडी गरेको छु। अनि अब यसलाई चाहिँ मैले यहाँनिर यसरी यहाँ उयोमै गर्नु आँटेको, नाङ्लोमै फेरि लिएर आयो। हा सुत्यो त्यो निन्द्रा लाएर कराएको होला। अनि अब भित्र उयो के अरे कि मजाले ओढ्ने ओढाएर राख, तातो बनाएर एकछिनमा उठिहाल्छ। अनि अब चाहिँ नि होइन कहाँ हिँडेको फेरि, खुइ खुइ खुइ। अँ हुन्छ जाडो, ज्याकेट लगाउनु पर्छ कि पर्दैन? ज्याकेट लगा भन्दा नलगाउने, निकै जाडो हुनेको चाहिँ म भिडियो बनाउने वातावरण पनि छैन साथीहरू। यहाँ मैले बेसार पनि हालेँ। मेरो चाहिँ अब अर्ग्यानिक खालको साथीहरू, मेरो भिडियो हेरेर चाहिँ नहाँसिदिनु होला के खालको भनेर नाङ्लोमै गरिरहेको छु। यो नाङ्लो चाहिँ फेरि नाङ्लो चाहिँ यहाँनिर स्पेसल यो वरिपरिको हेरेर फेरि फोहोर रहेछ नभनिदिनु होला, मैले धोएको है फेरि। नगर न, नगर नगर, भेट्छ होला हौ चिउरा फेरि।
ठिक छ।
नुन हाल्ने हो, कति हाल्यो यतिले त हुन्छ होला। अब मैले के हाल्दिनँ साथीहरू, केही छैन। अब बेसार, नुन, खोर्सानी, अरे तेल हाल्नु बिर्सेँ त। अब तेल पनि यहीँ छ्वाइँ यत्तिकै हाल्ने हो, अर्ग्यानिक खालको साथीहरू। अब यसरी बनाएपछि नमिठो भए पनि मिठो मानेर खानु पर्यो नि, अब के गर्नु। अब यसरी हात पनि अघि धुनु चाहिँ धुएको, तर यहाँ मोसो पनि लागेछ, केही छैन, don't mind, never mind. धुनु चाहिँ धोएकै हो है साथीहरू, भर्खरै यहाँ धोएर सुकाएको पनि हो। यो जाडो महिनामा चाहिँ मोसो लागेर धुँदा पनि जाँदैन, त्यहीँनिर फुट्छ। कहिले नजिक लगेर कहिले टाढाबाट यो क्यामेराम्यानलाई सिकाउँदा हैरान हैरान भइसक्यो म। बट्टा चाहिँ ठुलो छ, अब यो भरिँदैन जस्तो मलाई अघि शङ्का चाहिँ भइसक्यो, किनभने हिजो कोही आधी सोर पोखेर पनि गयो, कोही टिपेर फेरि धोएर पनि सुकाएको होइन। यो नभरे पनि ठिकै छ, यसमै जति भएको खाँदी खाँदी राख्ने हो। बट्टा चाहिँ अलिक ठुलै छ। न के को कसरत पो गर्दैछ हौ। अब यसको चाहिँ चट्टै स्वाद खाइहेर्ने, खाइहेर्दा यत्तिकै काँचै खाँदा पनि हुन्छ साथीहरू। कस्तो छ? नुन लाग्यो?
मिठो छ।
ठिकै छ। अब यसलाई खाँदी खाँदी यहाँ भिडियो अलिक नजिक नजिकबाट पनि बनाए केटी। यसलाई चाहिँ यहाँ खाँदी खाँदी हाल्ने हो। आधी पनि होला जस्तो छैन त हौ। यस्तै हो भने त खाँदी खाँदी राखेपछि बिग्रिँदैन।
आछि, कति पनि हुँदैन रहेछ त। सानो बट्टामा ठिक्क हुन्थेछ फुक्काएर। कस्तो खालको हौ, दिमाग खराब भयो। होस्, यतिले नै पुग्छ पो। फेरि राख्नुपर्छ कि जाँगर चलाएर। खासै खासै जाँगर चल्दैन, के गर्ने, यो पनि बल्ल बल्ल चलाएको। छे, यहाँ देखा न ओइ, नजिक ल्याएर। लाजै लाग्दै भयो त हौ अचारको रेसिपी त। सानो बट्टा पनि धोएको छैन हौ फेरि, नत्र भए त चट्टै हुन्थ्यो। कता कता खोजेर धुनुपर्छ, छ कि छैन त्यो पनि थाहा छैन। र साथीहरू, यसलाई नै मैले खाँदी खाँदी राखेको छु। यो म अब जाँगर चलाउँछु फेरि पनि, यो यसले भएन, भोलि पर्सि फेरि राख्छु बट्टा अर्कैमा। यो चाहिँ आधी पनि भएन। लु साथीहरू, 2 दिन लगाएर बनाएको अचारको हालत पनि देखिहाल्नुभयो। आधी बट्टा पनि थिएन। जिस्काउँछस्? अनि अब चाहिँ अब एक दुई दिनमा जाँगर चल्यो भने राख्छु फेरि पनि, होइन। त्यो अब त्यो मुला नबिग्रिन्जेलसम्म त हुन्छ, अहिलेसम्म त ठिकै छ। अनि अब चाहिँ त्यही हो। अनि बल्ल बल्ल मेरो अचारको थन्को मन्को गरेँ। अनि अब सुँगुर कराइरहेको छ एकातिर। अनि यता भने मेरो रक्सीको धन्दा गर्दैछु यहाँनिर। रक्सीको पानी पनि तात्यो जस्तो छ। अनि अब यसलाई उ गर्नुपर्ने छ। होइन हो, कति भन्नु। यहाँ चाहिँ मेरो दाल पकाएको है साथीहरू। यसरी म चाहिँ दाल चाहिँ यसरी पकाइरहेको छु है साथीहरू। हाम्रो चाहिँ यस्तोमा हुन्छ है दाल पकाउने स्टाइल, स्टाइल पनि फेरि। आइयाको हो, पानी पनि तातो अब। साथीहरू, रात पऱ्यो, मेरो यस्तो हुँदैछ। मेरो रक्सी अहिलेसम्म पनि ऊ भएको छैन, उतार्ने बेला भएको छैन, डर छ होला हौ। अब योभन्दा भिडियो नबनाऊ होला, किनभने रात परिसक्यो होइन साथीहरू। तोङ्बा हेर्नु न साथीहरू, स्पेसल छैन त। यता तल बाँसको, यता माथि चाहिँ उयो अर्को तोङ्बाको बिर्को। ल ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो होइन? आज मेरो चाहिँ नानी उठ्छ भन्ने पनि चिन्ता छ। पछि छिटो भिडियो एन्ड गर्नु पऱ्यो साथीहरू। आजको भिडियो के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि अहिलेसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद तपाईँहरू जतिजनाले पनि हेरिदिनु भयो, thank you so much भन्दै मेरो नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भनेर म हृदयदेखि नै विनम्र रूपमा अनुरोध गर्न चाहन्छु। टेन्सन छैन त साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब भोलि म अर्को भिडियो बनाउनु पाउँछु पाउँदिनँ, अर्को भिडियोमा भेटौँला। जहिले आए पनि होइन, जहिले पाए पनि, जहिले आए पनि अर्को भिडियोमा भेटौँला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। ल बाई बाई, रात पर्यो।